मित्रहरू, आज विशेष दिन, यहाँ हामी सबैलाई लाग्छ के होला यो विशेष दिन, यो प्रकाश दिवस भनेको के होला। प्रकाश सामान्यतया हामीले जानेको प्रकाश भनेको सूर्यको प्रकाश, चन्द्रमाको प्रकाश, आगोको प्रकाश, बत्तीहरूको बिजुलीको प्रकाश, र त्यो प्रकाशबाट नै हामी सबै कुरा जान्दछौँ। त्यो प्रकाश भएन अन्धकार छ भने त्यहाँभित्रको वस्तु केही पनि चिनिँदैन। वस्तु चिनिन्छ प्रकाशले, त्यसकारण बाहिर पनि प्रकाशको एकदमै महत्त्व छ। र त्यो प्रकाशलाई पनि जान्ने प्रकाश त्यो चाहिँ हाम्रो चेतना हो। चेतना छ भने सबैलाई जान्न सकिन्छ, छैन भने केही पनि जान्न सकिन्न। अँध्यारोलाई जान्नलाई पनि चेतना चाहिन्छ, उज्यालोलाई जान्न पनि चेतना चाहिन्छ। त्यही भएर चेतनाको प्रकाश भनिन्छ। चेतनाको प्रकाश सर्वश्रेष्ठ प्रकाश। कति मानिसहरू आकारको कुरा गर्छन्, कति निराकारको कुरा गर्छन्। कोही भन्छन् आकार नै सत्य हो, कोही भन्छन् होइन होइन, निराकार सत्य हो, आकार केही छैन। आकारतिर नजाऊ, निराकारमा जाऊ, शून्यतामा जाऊ। तर चाहे आकारमा जानुहोस् चाहे निराकारमा जानुहोस्, शून्यता भन्नुहोस्, बिना चेतना केही अर्थ छैन। शून्यतालाई जान्न पनि चेतना चाहिन्छ, पूर्णतालाई जान्न पनि चेतना चाहिन्छ, आकारलाई जान्न पनि चेतना चाहिन्छ, निराकारलाई जान्न पनि चेतना चाहिन्छ। र सारा जगत चेतनाले व्याप्त छ। किरा कमिलामा पनि चेतना छ, चराचुरुङ्गीमा पनि चेतना छ, मानिसमा पनि चेतना छ, जनावरमा पनि छ, वनस्पतिमा पनि छ, पानीमा पनि चेतना छ, आगोमा पनि चेतना छ। जहाँ चेतना छैन यो जगतमा केही पनि छैन, उही नै उही व्याप्त छ। त्यो चेतना तपाईँसँग पनि छ, मसँग पनि छ, हामी सबैसँग उस्तै छ, बराबर छ। हामी सबै त्यही चेतनाले प्रकाशित छौँ। त्यही चेतनाद्वारा सबै कुराको ज्ञान हुन्छ। त्यो चेतना कण कणमा व्याप्त छ। त्यो चैतन्यतालाई जान्नु यही त हो प्रकाश, मूल प्रकाश, जसले सबै कुरा उज्यालो बनाइदिन्छ। चेतनाले विराट रूप लिएपछि कुनै पनि कुरा अछुतो रहँदैन। सारा अज्ञानका अन्धकारहरू एकैपटक हटेर जान्छन्। सबैभन्दा ठुलो समस्या जीवनमा केही छ भने अज्ञान नै रहेछ। चेतना त्यो ज्ञान हो। जहाँ चेतना छ ज्ञान मात्रै छ। त्यसकारण हामीलाई अरू केही चिज जान्नु नै छैन। न शरीर जान्नु छ, न मन जान्नु छ, न भावना जान्नु छ। असली जान्न खोजेको त चेतना नै हो। त्यो चेतनामा शरीरबाट जाँदा पो भेटिन्छ कि, मनबाट जाँदा भेटिन्छ कि, भावनाबाट पो भेटिन्छ कि, यी सबै बाटोहरू हुन्, माध्यमहरू हुन् सबै। मूल हो चेतना। यो चेतनालाई जगाउनुको अलावा हामीसँग कुनै विकल्प छैन। त्यो परम तत्त्वलाई जान्ने, परमानन्दलाई जान्ने। त्यो चेतनालाई, त्यो चेतनाका धेरै नामहरू राखे मान्छेले। त्यसमध्येको एउटा नाम हेर्नुहोस्, नाम लिने बित्तिकै तपाईँ हामी एउटा बिम्बलाई समाइहाल्छौँ, एउटा रूपलाई समाउँछौँ। यो रूपको कुरै होइन, यो त गुणको कुरा हो। त्यसै पनि रूप महत्त्वपूर्ण कहाँ हुन्छ र? त्यो रूपमा रहेको गुण चाहिँ महत्त्वपूर्ण हुन्छ। आगोको रूप महत्त्वपूर्ण होइन, आगोको गुण, तातो हुने गुण त्यो त्यो महत्त्वपूर्ण हो। रूपको केही अर्थ छैन, सूर्यको आकारको अर्थ छैन, सूर्यको तेजको अर्थ छ, त्यो तेजिलो हुने गुणको अर्थ छ। गुण सर्वाधिक महत्त्वपूर्ण। बिम्बलाई छोड्देऊ, गुणलाई समाऊ। परमात्माको गुण सुन्नुहोस् ल, त्यो चेतनाको, चैतन्यताको गुण के भन्छन् हाम्रा ऋषिहरू? सच्चिदानन्द रूपाय विश्वोत्पत्त्याधिहेतवे तापत्रय विनाशाय। त्यसलाई कृष्ण भने, त्यस्ता कृष्णलाई म नमन गर्छु। अब यो भने के हो? सत्य चेत आनन्द स्वरूप, जो सत्य हो, कहिल्यै कहिल्यै नष्ट हुँदैन। हर एक चिज चेतनाले बनेको छ, चेतना कसरी नष्ट हुन्छ? माटोले धेरै कुराहरू बनेका छन्। घैँटो छ, लोटा छ, घ्याम्पो छ, गाग्रो छ। माटोले पालाहरू, बत्ती बाल्ने पाला पनि बनेको छ, इँटा पनि बनेको छ, टाइल बनेको छ। माटोका कति प्रकारका आकारहरू छन्, तर त्यो आकार फुटेपछि फेरि माटो नै हो। कुनै पनि आकारले म ठुलो हुँ भनेर घमण्ड नगरे हुन्छ, किनभने हो त त्यो माटो अन्तिममा माटोमै मिल्नु छ। जसरी विभिन्न आकार त्यो माटोको बन्यो, त्यसै गरी जति पनि यो ब्रह्माण्डमा आकार देखिन्छ सबै चेतनाकै रूप हो, चेतनाकै आकार हो। आकार बन्ने पनि उही हो, निराकार बन्ने पनि उही हो, सर्वत्र उही मात्रै हो। सब चेतनाले व्याप्त छ, त्यही मात्रै सत्य हो। र त्यो चेतना कुन स्वरूपमा छ? त्यो आनन्द स्वरूपमा छ। सत चित आनन्द, सत्य चेतना आनन्द स्वरूप। अब त्यो चेतनाको आनन्द स्वरूप चाहिँ कस्तो छ भने हामीलाई सुख दुःखमा रुमल्ल्याउने चाहिँ आकारहरू हुन्, विषयहरू हुन्। जब व्यक्ति विषयलाई छोडेर आफ्नो चेतनामा प्रविष्ट गर्छ, आफ्नो जान्ने क्षमतामा स्थिर रहन्छ, आफ्नो बोधमा स्थिर रहन्छ, आनन्द मात्रै हुन्छ, अरू केही पनि हुँदैन। सब कुरा छुट्यो, मात्रै आनन्द बाँकी बच्छ। त्यही भएर उसलाई आनन्द स्वरूप भनियो। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्याधिहेतवे, सारा विश्वको उत्पत्ति, एउटा कणको पनि उत्पत्तिकर्ता उही हो। ऊ नभइकन एउटा कण पनि भन्दैन। विश्वोत्पत्त्याधिहेतवे, उसैले सारा निर्माण गर्छ। तापत्रय विनाशाय, तीन प्रकारका तापहरू, तीन प्रकारका दुःखहरूलाई त्यो सच्चिदानन्दले नष्ट गर्छ। जम्मा दुःख तीन प्रकारका मात्रै हुन्छन्, चौथो प्रकारको हुँदैन। एउटा दुःख हाम्रो शरीरबाट उत्पन्न हुने, घाउ खटिरा दुनियाँ, शरीरबाट बिमारी उत्पन्न हुन्छ अनि हामी दुखी हुन्छौँ। हाम्रो दुःख एउटा शरीरबाट जन्मिन्छ। अर्को दोस्रो दुःख मनबाट जन्मिन्छ। शरीर त ठिक छ, स्वस्थ छ, तर मनमा चाहिने नचाहिने कुरा के के सोच आउँछ, के के घटनाहरू घट्छन्, राम्रा नराम्रा, अनि त्यसपछि मन पिरोलिन्छ, मनबाट दुःख उत्पन्न हुन्छ। एउटा दुःख उत्पन्न हुने ठाउँ शरीर हो, अर्को दुःख उत्पन्न हुने ठाउँ मन हो। तेस्रो, शरीरबाट पनि दुःख छैन, मनमा पनि दुःख छैन, तर बाहिरबाट दुःख आउँछ। भूकम्प गयो, सुनामी आयो, बाढी पहिरो, बाहिरबाट प्राकृतिक अरू मान्छेहरूबाट आफूले केही विराम गरेका थिएन, गल्ती गरेका थिएन, अब अर्को मान्छेले चाहिँ त्यत्तिकै दुःख दियो अनावश्यक रूपमा, त्यस्तो पनि हुन्छ। त्यसरी बाहिरबाट आउने दुःख, यसलाई तापत्रय भनिन्छ। तीन प्रकारका दुःख छन् जीवनमा। यो तीन भन्दा चौथो प्रकारको दुःखै छैन, हुनै सक्दैन। एउटा बाहिरबाट आउने दुःख, एउटा देह शरीरबाट आउने दुःख, अर्को मनबाट आउने दुःख। यी तीन प्रकारको दुःख छन्। र आश्चर्यको कुरा, जब त्यो चैतन्य स्वरूपको बोध हुन्छ सच्चिदानन्दको, तीनै प्रकारका दुःखहरूको नाश हुन्छ। तीनटै प्रकारका दुःखहरू रहँदैनन्। यी तीनै प्रकारका दुःखबाट मुक्त हुने हो, मोक्ष हुने हो भने निर्विकल्प रूपमा त्यो सच्चिदानन्दको याद गर्नुपर्छ, उसमा एकाकार हुनुपर्छ, उसमा लय हुनुपर्छ, अरू विकल्प छैन। त्यो सच्चिदानन्द स्वरूपको अनुभूति नै प्रकाश हो। सारा ब्रह्माण्ड उसैले ढाकेको छ। मेरो मन पनि उसैले बनेको छ, मेरो शरीर पनि उसैले बनेको छ, मेरो भावना पनि उहीबाट बनेको हो, मेटेरियल उही हो, कच्चा पदार्थ उही हो। मेरो चेतना पनि उसैको चेतना हो। हामी सबै एउटै हौँ। साँचो अर्थमा भन्ने हो भने तपाईँ हामी अलग कहाँ हो र? एउटै कच्चा पदार्थले बनेको। तपाईँ जुन मेटेरियलले बन्नुभएको छ, म पनि त्यही नै हो। हामी दुवै यो आकार नष्ट भएपछि माटो माटोमै मिल्छ भनेको जस्तै उही चेतनामा हामी पनि मिल्छौँ जहाँबाट उत्पन्न भएका थियौँ। त्यसको बोध नै दुःख मुक्तिको एउटै मात्रै उपाय हो। आजको यो पवित्र दिनले हामी सबैलाई पनि त्यो दिव्यतातिर, त्यो परम प्रकाशतिर, परम चेतनातिर, परम ज्ञानतिर अग्रसर हुने अवसर प्राप्त होस्। त्यो महाज्ञानको प्रकाशको थोरै भए पनि किरण हामी सबैमा फैलियोस्। आजको पवित्र दिनले हामी सबैलाई आफूभित्रको सत्यलाई अनुभूति गर्ने स्थितितिर डोर्याओस्। यो मङ्गल भावको साथमा मैले यहाँहरूबाट अहिलेलाई बिदा दिएँ। धन्यवाद। हरि ओम।